Hello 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 hello. आज चाहिँ त्यहाँ माथि फ्ल्याग पोइन्ट जान लागेको अहिले हामी। म केटाहरू जान लागेको। त्यो माथि पर भएको फ्ल्याग पोइन्ट जान लागेको। अहिले फुटुङ कटिसक्यो। अब यस्तै छ, हल्का हल्का पानी पर्ला जस्तो भइरहेछ। मौसम ठिक ठिकै छ छैन। अघि उता निस्किने बेलामा घाम थियो, अहिले खासै छैन। पानी त्यहाँ माथि गाइस, अब अरू भने यस्तै हो। आज शनिबार छुट्टी, अब कता जाने कता जाने भइरहेको थियो। अघि दिउँसोखेरि बल्ल हामी निस्केको होइन। अनि यस्तै छ। मैले अब पहिला पहिला बिचमा त सबै यहाँ बनाउँदै थियो कि, अहिले राम्रो बनाएर रहेछ। यो बाटो फेरि तपाईँको त्रिशुली पनि निस्किनु मिल्ने, उता नुवाकोट पनि जानु मिल्छ जान चाहिँ यहाँबाट। त्यो सानो सानो टुबी भ्यानहरू चाहिँ यो बाटो हिँड्छ कि यहाँनिर। यो अहिले आइरहेको छ नि यो सानो सानो भ्यानहरू सबै त्रिशुलीबाट आएको भ्यानहरू यिनीहरू चाहिँ। यो जम्मा छ यो एरियातिर, यो सेक्सनतिर पनि। लट अफ गाडीहरू चाहिँ। स्टेडियम गाइज, म अलि माथि माथि गरेर खिच्छु है। अब एक्लै छु नि त, अलि बाइकमा अलिक खिच्न अप्ठ्यारो भइरहेको छ। माथि माथि पुगेपछि राम्रो राम्रो भ्यू आइसक्यो, खिच्छु है गाइज स्टेडियम। ल हामी उकालो लागिसक्यौँ है। अब त्यहाँ उताबाट आउने बेलामा चाहिँ यता लेफ्ट पारेर माथि छिर्नुपर्छ। उता उता गयो भने त्रिशुली जाने बाटो हो। अब यहाँबाट चाहिँ हाम्रो माथि फ्ल्याग पोलको लागि चाहिँ अन the way भइसकेछौँ है। बाटो यस्तै हो। ल बाटो यस्तै छ है गाइज बेला। ल बजार। ठाडै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन होइन, सबै ढलान बाटो हो यहाँबाट चाहिँ। अब माथि माथि गएपछि अलिक अप्ठ्यारो अप्ठ्यारो होला। अब अहिले चाहिँ यहाँ यस्तै हो है। अब हामी जाने बेलामा पहिले म सुरुमा एकचोटि गइसकेको छु क्या बाटो चाहिँ। माथि माथि चाहिँ अलि अप्ठ्यारो थियो त, ढुङ्गा छापेको भएर अलि उकालो गाह्रो हुन्थ्यो बाइकहरू चाहिँ होइन। ल यो भ्यू हो यो चाहिँ। उताबाट त हिँडेर जाने बाटो पनि छ भन्दै थियो क्या त्यहाँ परबाट चाहिँ। केटाहरू आउँदैछ पछाडि पछाडि। के छ दाजु?
हामी?
दाइ दाइ अहिले हामी कहाँ जाँदैछौँ दाइ?
त्यहाँ छ होला।
झन्डा चोक।
झन्डा चोक भनेको त माथिकै ऊ त फ्ल्याग पोइन्ट हो है, नेपालको राष्ट्रिय झन्डा त्यो हो यो चाहिँ।
जाउँ न त जाउँ।
हामी यहाँ दाजुभाइ, हाम्रो मेयरजी। हेलो मेयरजी, के छ? All good?
All good.
बाटो कस्तो छ?
क्लियर छ ढलान।
बाटो ठिक छ नि होइन? यतिको ठिकै है ढलान बाटो है।
हो।
अलिक माथि माथि चाहिँ ढुङ्गा छापेको अलिक गाह्रो छ कि जस्तो लाग्छ।
ऊ माथि अलिअलि गाह्रो छ।
म यतातिर अलिक गाह्रो छ कि। अनि अलिक त बनाऊ हुनसक्छ।
त्यहाँनिर गाल्टाङ र गुल्टुङ छ।
कहिले गएको लास्ट टाइम कहिले गएको थियो तिमी?
खै कहिले कहिले 5 महिना अगाडि होला।
ए ल यस्तो छ। I like the view छ है यहाँबाट चाहिँ। दाइलाई भोक लागिसक्यो हौ?
भोक त लागेको छैन, त्यही पनि अब अलिकति खाजा भने खानु मन पर्यो।
खाजा चाहिँ खानु मन गरिरहेको छ। अनि मेरो चाहिँ यो दुबईबाट लिएर आएको जुत्ता हो र?
दुईवटा केही जुत्तै ल्याएँ।
जुत्ता लिएर आएको थिएन? ओहो
दुबई त जे लग्यो त्यही फर्काएर लिएर आयो।
ए हो,
जे लग्यो त्यही मात्रै फर्कायो, केही पनि थप्दैन।
ए
दिएन पनि फर्काएन पनि होइन त।
ए लेनदेन पनि केही पनि भएन, आउने पनि भएन, जाने पनि भएन।
भएन।
ओहो ल मेरो चाहिँ सुल्लायो।
बराबर।
बाटोको कस्तो हालत?
बाटो यस्तो छ चिप्लो चिप्लो, भर्खर बनाउँदैछ।
बाटो यस्तै छ होइन। अब अहिले चाहिँ हामी यहाँ छौँ। अब यहाँबाट चाहिँ अब अलिकति हिँड्न पर्ने भयो त्यहाँ परसम्म। यो पहिला सबै ढलान थियो क्या ढुङ्गाको होइन, ढुङ्गाको ढलान थियो। अहिले त्यो ढुङ्गाले छापेर बनाएको अनि
बनाउँदा ढलान छैन,
थिएन होइन, ढुङ्गाले छापेको थिएन।
माटो थियो पुरै।
ए भनेपछि खनिसकेको रहेछ। अब ल यस्तै छ है। यहाँबाट चाहिँ मिठो देखिरहेको छ यता पछाडि चाहिँ हाम्रो मेयरजी यहाँ। मेयरजी यसो केही भनौँ न बाटोको शब्द त्यसो भए।
बाटो एकदम डेन्जर छ यहाँनिर होइन, खतरा छ।
डेन्जर छ, खतरनाक छ। अघि म यहाँ पसेँ कि, म यहाँ पसेँ, यहाँ बिचमा पसेर अनि फेरि त्यो दुईजना हाम्रो
कहाँ?
पऱ्यो भने अहिले झर्नु गाह्रो हुन्छ।
साथीहरू। किन गाह्रो हुन्छ है, सबै ढलान बाटो त हो नि।
ढलान होइन, पानी झरेको देखिन बाटोबाट।
यतिर हो नि त। ल एकछिन एकछिन दाइ, दाइ एकछिन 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 एकछिन, उतै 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 जानु, उतै जानुहोस्। अलिक परै जानु न यार, अलिक परै जानु। ल आउनुहोस् त दाइ, सर्ट मिलाउँदैछु कि एङ्कलको, हाई गरिदिनु न।
भाइ झन्डै हाई भएन। भाग मिल्खा भाग।
ल मेयरजी हेलो गरिदिनु है। ल यस्तै छ। ल झरौँ त, झरौँ त दाइ, हाई गरेर झरौँ न, हाई हाई। ल मेयरजी ल झरौँ त, हाई हाई हाई।
भागौँ भाग।
ल
ल जाउँ।
ल यस्तै छ बाटो, यस्तै हो। दाइ त्यो झर्नामा खिच्ने कि? झर्नामा, यो झर्नामा ल खिच्ने। यो सानो
फर्किनुमा डर लागिरहेको छ क्या।
म पनि यस्तै छु।
किन
अहिले पानी पर्यो भने यो भरि पानी निस्किन्छ नि त।
यो त उसो हो नि त नि, यो त खरे भेलको पानी हो नि त नि, खरे खोला हो नि त।
खरेको भनेर हुन्छ र अहिले हामी निस्किनु पनि सक्नु पऱ्यो नि।
त्यही त खरे खोलाको त भर हुँदैन क्या दाइ।
हो त्यही त, अनि कति बेला हाम्रो पनि भर हुँदैन वनको केस।
ओहो छ हाम्रो यहाँ मेयरजी हुनुहुन्छ यता, हाम्रो यहाँ पवनजी। पवनजी के छ, कस्तो छ, ठिक छ?
त्यो पवनजी सवनजी नभन्नु है मलाई।
किन पवनजी? ल अलमोस्ट हामी फ्ल्याग पोइन्ट पुगिसकेको छौँ। ल ए आमा कति छ हौ बोका पाठाहरू? हजुर पाखैभरि हो? ए ओहो ल आमाको नाम चाहिँ के पऱ्यो? आमा, आमाको नाम के पऱ्यो? आमै हो? ओ my God. ल ल ओहो यो डान्सले त मार्छ है आमा। तिज लाग्यो कि हाम्रो आमा? तिज लागेको छैन? ए ल ल ठिक छ ठिक ल। ओहो रुफटपमा हुनुहुँदो रहेछ उहाँहरू त।
छतमा।
ओहो हजुर यो त रुफटप होइन हजुर? ल ल ल नलजाउनु हो नलजाउनु। Flag point finally finally final. खै त झन्डा त देखिन्, ए झन्डै हावाले लागेको छैन, फरफराउनु गाह्रो छ।
हावा लाग्यो नि त्यही भएर होला।
अहिले चाहिँ हाम्रो यहाँ चटपटी खाँदैछौँ होइन, भर्खर थियौँ त्यहाँ फ्ल्याग पोइन्ट गयो। अहिले त्यसो खाजा ब्रेक यहाँ दाइकोमा। हेलो दाजु, के छ दाजु, आराम हुनुहुन्छ?
हजुर।
दाजुले चटपटी एकदम मिठो बनाउनु भएछ दाइ। त्यही हो। अब हाम्रो यो चटपटी र काँक्रो पछि फर्सीको मुन्टा र उसिनेको मकै दाइले तयार गर्दै हुनुहुन्छ हाम्रो यहाँ। दाइ उता दिदी फर्सीको मुन्टा केलाउँदै हुनुहुन्छ, दाइले यहाँ किचनतिर गर्दै हुनुहुन्छ। हाम्रो अहिलेको खाजा आइसक्यो है, फर्सीको मुन्टा मकै।
कस्तो मिठो मकै रहेछ यार।
अन्डा अब
दाइ कस्तो ठिक छ?
हो अन्डा पनि लाउनुहोस्।
अन्डा कति दुई तिनजना छ, तिनजनालाई छवटा ठिक्क गरिदिएको छु मैले, दुईवटा दुईवटा।
ल ठिक छ, खाए खान्छ मेरो चाहिँ, नखाए पनि हामी खाने।
ठिकै छ
ल।
यो पनि केलाएर दिनु न।
ठिकै छ, अन्डा पनि आयो।
केला दिउँ ल।
केलाएर दिनु।
अनि यहाँ हाम्रो बाजे छ्याङ खाँदै हो तपाईँ?
हजुर हजुर।
छ्याङ खानु भयो कि रक्सी खानुभयो बाजे?
छ्याङ छ्याङ।
छ्याङ हो, गाउँको अर्ग्यानिक छ्याङ हो बाजे हो।
हजुर हजुर
ल ल हाम्रो बाजे चाहिँ यहाँ छ्याङ खाँदै हुनुहुन्छ, यता आमा हुनुहुन्छ,
हजुर हजुर। मकै खाँदै भन्नुहुन्छ।
मकै पनि खाँदै हुनुहुन्छ।
हजुर।
त ठिक छ बाजे छ्याङ?
ए एकदम ठिक छ।
ए ल, गाउँघरमा चाहिँ यस्तै हो होइन, लोकल रक्सी।
गाउँघरमा।
बाजे के कोदोको बाजे हो?
यो चामलको हजुर।
ए चामलको, ठिक छ, बेस्ट हो कि यतिको चाहिँ हुनुपर्छ दाइ।
हजुर।
यतिको गाउँठाउँमा आएपछि खाने नि यही हो कि दाइ। त्यो मोमो चाउमिन कति खानु दाइ, हो कि भन्नु त? ल यस्तो छ यता गाइस, ल खाँदैछु म नि। यहाँ छ मकै, मुन्टा, अन्डा, काँक्रो यस्तै छ है। ल ल
हुन्छ।
कुन चाहिँको केरा हो?
अहिले चाहिँ हामी झन्डातर्फ जाँदैछौँ खाजा खाएर।
होइन, गाउँको एकदम होममेड अर्ग्यानिक खाइयो होइन दाइ। अब जस हामी खुसी नै छौँ गाउँको यस्तो अर्ग्यानिक खाना पाउँदाखेरि।
या ए गिरिराज।
अब अरू भने यस्तै हो है। ल यो त गिरिराज भयो, पहेँलो खुट्टा भयो यसको।
ए यो गिरिराज।
यसको हिँडाइबाट पनि थाहा हुन्छ क्या लोकलको फुर्ती र ए दाइ लोकल त दाइ बेग हान्यो नि दाइ, कुखुराले त खतरा बेग हान्दो रहेछ नि त।
लोकल त फुचुचुचुत्त कुद्छ नि, फुचुचु।
मेरो चाहिँ उड्नु पऱ्यो भने त।
ओ इन्द्रेणी
ओ my god, rainy rainy
Rainbow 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 attack,
rainbow, वा कस्तो दामी है, सेभेन
rainbow attack, oh my god. ठ्याक्कै त्यही घरबाट हो कि निस्क्यो कि दाइ यार।
rainbow attack.
Colour हेर्न।
त्यस्तो बबाल रहेछ त हौ यता त। मेयरजी के अनि यो आफूले के बिरे नुन लिएर हिँड्दाको?
यो त लिएर हिँड्नुपर्छ, औषधि
औषधि, ओहो त्यो ओइ मासा धन्दै खसेन,
हो। धन्दै हात हालेको थियो।
एट्याक भइसकेको थियो क्या मेरो फोन दाइ यार। दाइ म धन्दै फोन खसाइदिएँ नि दाइ मैले।
त्यसमा त त्यो त बालुवामा खस्यो भने के नै हुन्छ।
अँ बालुवा मात्रै खस्छ के अरे, त्यस्तै छ। ल फाइनल्ली गाइज हामी फ्ल्याग पोइन्ट है अहिले चाहिँ। ल finally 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 flag point. अब यो चाहिँ यस्तो छ, अब जम्मा काठमाडौँबाट दाइ अलमोस्ट दाइ हामी अलमोस्ट 30देखि 35 मिनटमा आइपुग्दैन माथि दाइ। यहाँ बाटो साटो राम्रो भयो भने त 30-35 मिनटमा आइपुग्छ होला है।
पुगिहाल्छ।
होला।
अब आउने त्यही हो। अब यहाँबाट काठमाडौँबाट चाहिँ नजिकै छ होइन। एउटा अब शनिबार चाहिँ यसो घुमघाम गर्नको लागि चाहिँ यो ठाउँ पनि एउटा चाहिँ बेस्ट डेस्टिनी छ क्या। अब बिहान खानासाना खाएर होइन, अब साथीभाइहरू यसो भेटघाट गरेर चट्ट यो ठाउँ आउनु चाहिँ एकदम बेस्ट छ गाइजहरू होइन। अब एकचोटि भिजिट गर्नु राम्रो छ। खास देवस्थान भन्नुभयो कि हो खास। अब फ्ल्याग पोइन्टले गर्दाखेरि चाहिँ मान्छेको अहिले त्यहाँ मैले बुझेको थिएँ होइन, अब यो जुन झन्डा राखेदेखि चाहिँ मान्छेको अलिकति आउने चाप पनि बढी भइरहेछ, बढी छ भन्नुभएको थियो कि त्यहाँ चाहिँ।
त्यहाँबाट दाइले भन्नु पछाडि ठ्याक्कै विदेशको लागि अप्लाई भनेर
अब त्यसले गर्दा चाहिँ अब जस आएर चाहिँ ओहो छ्या कस्तो नराम्रो ठाउँमा आएको छु भन्ने ठाउँ चाहिँ छैन क्या।
यता पनि
ल त्यहाँ इन्द्रेणी पनि छ क्या, फेरि कस्तो राम्रो कि अहिले भर्खर अघि बिचमा अलिअलि पानी परेको थियो अनि हल्का फुल्का त्यहाँ इन्द्रेणी लागिरहेछ क्या, तर त्यहाँ खतरा राम्रो देखिरहेछ है। त्यही हो। ल स्टे ट्युन गाइज। ल फ्ल्याग पोइन्टै है गाइज। ल अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अब यस्तै छ। अँ दाइ के भयो दाइ?
तैँले पनि भ्याउँछ मास्टर्स गर्न।
के मास्टर्स? अब हेरौँ बिस्तारै के कस्तो हुन्छ। त्यो मास्टर्सको कुरा नगरौँ नि त, यहाँ भ्लग भइरहेको बेलामा।
भ्याउँछ
ल है त गाइज, ल यस्तै छ। चाहिँ अहिले फ्ल्याग पोइन्टबाट निस्किसक्यौँ होइन, हल्का पानी पर्ला जस्तो भइरहेको छ क्या। अनि त्यही भएर दाइ अगाडि गइसक्नु भयो, म पछाडि छु। फ्ल्याग पोइन्टै हो है। सुट गर्दै हिँडिरहेको छु, मेयर चाहिँ पछाडि अगाडि हुनुहुन्छ। पानीले गर्दा धेरै बेर बस्न नमिल्ला जस्तो छ कि, जानुपर्छ, बाइक पर राखिरहेको छ कि हामीले। अनि त्यही भएर पनि अब यहाँबाट हामी मुभ अन भएर ल
हावा हानेर आएको।
यस्तै छ। के हो दाइ चस्मा बिना हिँड्नै सकिन्न कि हो? चस्मा नलागिकन हिँड्नै सकिनँ कि हो?
हो नि।
हो र? ल ल लगाउनु लगाउनु। दाइलाई चस्मा बिना गाह्रो हुन्छ कि, एकदम एन्टी लाइट आइरहेको छ नि त्यताबाट होइन।
अँ
मारेर ल है त। ल अब हामी उतै बाइकमै पुगेर फेरि कन्टिन्यू गर्छ।
कति छ चार्ज त? चार्ज त सक्यो होला मेरो।
ल मेयरजी क्यामेरा ढाकिदिउँ, क्यामेरा ढाकिदिउँ।
फेरि त्यो डाँडा लेख्नु।